नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। आजको नागरिक मञ्च कार्यक्रममा नेपाली कंग्रेस महासमिति सदस्य अम्बिका चलाउनेसँग कुराकानी गर्दैछौँ। उहाँ असमको पञ्चदेवल विनायक नगरपालिकाका उपमेयर समेत हुनुहुन्छ भने नेपाल विद्यार्थी संघकी सहमहामन्त्री समेत हुनुहुन्छ। यति बेला महासमिति बैठक हिजोदेखि सुरु भएको छ। आजको कार्यक्रममा हामी नेपाली कंग्रेसको महासमिति बैठक, यसमा सहभागी हुन आएका महासमिति सदस्यहरूको अपेक्षा लगायतका विषयमा कुराकानी गर्दैछौँ र कुराकानीका लागि नेपाली कंग्रेस महासमिति सदस्य असमबाट प्रतिनिधित्व गर्नुहुन्छ अम्बिका चलाउने हुनुहुन्छ। उहाँ असमको पञ्चदेवल विनायक नगरपालिकाका उपमेयर र नेपाल विद्यार्थी संघकी केन्द्रीय सहमहामन्त्री समेत हुनुहुन्छ। अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अम्बिकाजी नमस्कार,
नमस्कार हजुर,
स्वागत छ कार्यक्रममा तपाईँलाई।
धन्यवाद हजुर।
के छ महासमिति बैठकको माहौल?
महासमिति बैठकको माहौल, देशभरिका महासमिति सदस्यहरू महासमितिको बैठकमा भाग लिन काठमाडौँ आइपुग्नु भएको छ। हिजो मात्रै हाम्रो महासमितिको बैठक उद्घाटन भएको छ र बन्द सत्र पनि सुरु भएको छ। साँझ बन्द सत्रमा नेपाली काङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिले राजनीतिक प्रस्ताव हिजो बेलुकै पेश गरिसक्नु भएको छ। आज त्यो बैठकमा राजनीतिक प्रस्तावका विषयमा छलफल हुने कुरा छ।
हजुर, व्यवस्थापन कस्तो छ?
व्यवस्थापन हाम्रा महासमिति सदस्यहरू थुप्रै हुनुहुन्छ। देशभरिबाट 1200 महासमिति सदस्य निर्वाचित हुनुहुन्थ्यो काङ्ग्रेस पार्टीको भने फोरम लोकतान्त्रिक जनअधिकार फोरम लोकतान्त्रिक चाहिँ समायोजन भइसकेपछि विजय दाईसँग रहनुभएका केही नेताहरूलाई पनि महासमितिमा थप्दा र केन्द्रीय समितिका सदस्यहरू, प्रदेश र प्रतिनिधि सभाका महासमिति बेगरका सांसदहरूलाई समेत चाहिँ केही गर्दाखेरि पर्यवेक्षकका रूपमा थप्दाखेरि अलिक सङ्ख्या चाहिँ 1500-1600 भएर अलिक बढी नै सङ्ख्यामा महासमिति के अरे सदस्य र पर्यवेक्षकहरू भएको कारणले अलिक ठुलै जमात देखिएको छ। तैपनि व्यवस्थापन राम्रै छ।
हजुर, जस्तो तपाईँहरूलाई बस्न त आफैले व्यवस्था गर्नुपर्ने भनिएको थियो क्यारे, यसले के अप्ठ्यारो पार्यो कि पारेन? यति ठुलो सङ्ख्यामा काठमाडौँमा एकैपटक आउँदाखेरि बस्नलाई कतिको समस्या भयो?
यस्तो छ, काङ्ग्रेसका महासमिति सदस्यहरू भनेको उहाँहरू नेता हो सबैजना। त्यो भएको कारणले उहाँहरूलाई काठमाडौँ ओहोरदोहोर बस्न खान गरिराख्नुपर्छ, गरिराख्नु भएको हुन्छ। त्यो भएको कारणले बस्न त त्यति ठुलो समस्या नहोला। तथापि यो बेलुका अलि अबेरसम्म चाहिँ चल्ने हुनाले, बेलुका अबेरसम्म चाहिँ बैठक चल्ने हुनाले नेताहरू अलिक टाढा बस्नुपर्ने, टाढा जानुपर्ने भएका कारणले केही समस्या थियो। तैपनि काङ्ग्रेस पार्टीका केन्द्रीय सदस्य मोहन बस्नेतले हिजो त्यो व्यवस्थापन उहाँले व्यक्तिगत हिसाबले जानु बाहिर अलि टाढा बस्नेका लागि गाडीको व्यवस्था सहज रूपमा पुर्याइदिने व्यवस्था गर्नुभएको छ। त्यो पनि अब आज हिजो अलि अबेरसम्म चल्दाखेरि उहाँले त्यो व्यवस्था गरिदिनु भएको थियो। आज बैठक समयमै सकिने चाहिँ हामीले अपेक्षा गरेका छौँ र त्यति धेरै ठुलो समस्या छ, थुप्रै हामी चाहिँ नेताहरू नै भएको कारणले बस्नकै धेरै ठुलो समस्या हुन्छ भन्ने चाहिँ लाग्दैन।
हजुर, अब यी व्यवहारिक कुरा भए। अब महासमिति बैठक निकै ठुलो अपेक्षासहित सुरु भएको छ, तपाईँहरूसँग पनि त्यस्ता अपेक्षाहरू होलान्। निकै समयको पर्खाइपछि जब गत निर्वाचनहरूमा पार्टीले पराजय भोग्यो त्यसपछि महासमिति बैठकको माग गरेर ह्वात्तै आवाजहरू उठेका थिए। हुन त हरेक वर्ष गर्नुपर्ने महासमिति बैठक यतिखेर चाहिँ अब ऐतिहासिकै महासमिति बैठक हो कि जस्तो गरी अपेक्षाहरू गरिएका छन्। बाहिरबाट पनि हेर्ने मान्छेहरूले पनि, तपाईँहरू त्यहाँ सक्रिय रूपमा काम गरिरहेका नेता कार्यकर्ताहरूले पनि के अपेक्षा राखेर आउनु भएको छ यो महासमिति बैठकमा?
काङ्ग्रेस पार्टीको महासमितिको बैठक एकदमै ऐतिहासिक बैठक हुन्छ, यो इतिहासले पनि जनाउँछ। र यो बैठक काङ्ग्रेस पार्टीका कार्यकर्ताहरूले मात्रै होइन, यो बैठक आम नेपालीले र चाहिँ धेरै विदेशीहरूले पनि यो चाहिँ बैठकलाई हेरिरहेको छ। त्यो भएको कारणले यो बैठक काङ्ग्रेस पार्टीको बैठक यस्तो ऐतिहासिक बैठक हुन्छ जुन बैठकले निर्णय गर्यो भने नेपालमा थुप्रै राजनीतिक परिवर्तनहरू काङ्ग्रेस पार्टीको महासमितिको बैठकले पनि ल्याएको छ। उदाहरणका लागि हामी गणतन्त्रमा जान्छौँ भनेर काङ्ग्रेस पार्टीको महासमितिको बैठकले निर्णय गरिसकेपछि यो मुलुकमा गणतन्त्र आएको इतिहास पनि छ। र हामीले अहिले नेपाली काङ्ग्रेसको गौरवमय इतिहास बोकेर वर्तमान रूपमा हामी चाहिँ जिम्मेवार वर्तमान र उज्यालो भविष्यका हिसाबले चाहिँ एउटा नारा दिएर नै नेपाली काङ्ग्रेसले महासमितिको बैठक गरिराखेको छ काठमाडौँमा। थुप्रै पहिलो कुरा त यो बैठकले थुप्रै एजेन्डाहरूका विषयमा छलफल गर्छ र चाहिँ अहिले सङ्घीय संरचना भइसकेपछि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भइसकेपछि नेपाली काङ्ग्रेसको नेतृत्वमा संविधान जारी भयो र नेपाली काङ्ग्रेसकै नेतृत्वमा सङ्घीय संरचना अनुकूलको निर्वाचन सम्पन्न गरेर हामी सङ्घीय संरचनामा चाहिँ आज मुलुक अभ्यास गरिरहेका बेला काङ्ग्रेस पार्टीको विधान सङ्घीय संरचना अनुसार नबनेका कारणले थुप्रै साङ्गठनिक हामीलाई समस्या उत्पन्न भएका छन्। त्यो भएको कारणले यो महासमितिको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको काङ्ग्रेस पार्टीको आन्तरिक जीवनमा सङ्गठनलाई चाहिँ कसरी लैजाने, अबका दिनमा सङ्घीय संरचना अनुसारका फङ्सनहरूमा कसरी चाहिँ एउटा चाहिँ कार्य गर्ने बैठक के अरे विधान बनाउने भन्ने कुरामा महत्त्वपूर्ण रूपमा छलफल हुन्छ र त्यो प्रस्तावमाथि छलफल हुन्छ र त्यो निर्णय गर्छ। र त्यो सँगसँगै अहिलेको वर्तमान अवस्थामा हाम्रो महासमितिको बैठक धेरै पछि बसेको छ र त्यो बैठकमा हाम्रो चाहिँ पार्टीको राजनीतिक एजेन्डाका विषयमा, आर्थिक एजेन्डाका विषयमा पनि थुप्रै छलफलहरू भएर एउटा खालको निचोड निस्किन्छ र साँच्चै सङ्घीय समावेशी लोकतान्त्रिक चाहिँ मुलुकमा नेपाली काङ्ग्रेसले जुन नमुनाका रूपमा विगतमा आफ्ना चाहिँ राजनीतिक फङ्सनहरू गरिरहेको छ, साङ्गठनिक फङ्सनहरू गरिरहेको छ, समावेशिताको एउटा नमुना बनेको छ, त्यसलाई फेरि चाहिँ थप परिष्कृत गरेर थप अहिले वर्तमान समय अनुकूल बनाउने कुरामा काङ्ग्रेसले थुप्रै महासमिति सदस्यहरू, थुप्रै आम नेपालीले अपेक्षा गरेका हुनाले यी कुराहरू महासमितिको बैठकमा छलफल जरुर छलफल हुनेछन् भन्ने कुरा चाहिँ हामीलाई लागेको छ र यी अपेक्षा बोकेर हामी गाउँबाट आएका छौँ।
हजुर, जस्तो अब पार्टी जीवनलाई चलायमान गराउनका लागि जुन दस्तावेज निर्माण गरिन्छ, विधान भनौँ न, यो विधानमा केन्द्रीय समितिमा जुट्नुपर्ने सहमति जुटेको छैन। अब यो सबै जिम्मा महासमितिलाई छ। केन्द्रीय समितिमा जे छ महासमितिमा पनि त्यही कुरा नै प्रभावित छ, अथवा केन्द्रीय समितिमा जुन खालको गुट र उपगुट छ त्यही चाहिँ महासमिति सदस्यहरूमा पनि छरपष्टै हुने हो, किनभने कङ्ग्रेस कङ्ग्रेसै हो, तल कार्यकर्तादेखि माथि नेतृत्वसम्म। महासमितिमा यो विषयमा सहमति जुट्छ? विधानमा सहमति सजिलै जुट्न सक्छ?
कुनै एउटा मुद्दा विशेषमा जीवन्त पार्टीमा मत मतान्तर हुने भन्ने कुरालाई चाहिँ मैले चाहिँ स्वाभाविक लिन्छु। काङ्ग्रेस पार्टी जीवन्त पार्टी हो, काङ्ग्रेस पार्टी सबैभन्दा ठुलो लोकतान्त्रिक पार्टी हो। त्यो भएका कारणले काङ्ग्रेसभित्रका चाहिँ मतभेदहरूलाई चाहिँ एजेन्डा विशेषका मतभेदहरूलाई सामान्य रूपमा चाहिँ लिनुपर्छ। अब केन्द्रीय समितिमा सकभर पार्टीका नेताहरूले विधानका विषयमा चाहिँ थुप्रै दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, अनुभवले खारिएका नेताहरू हुनुहुन्छ, उमेरका हिसाबले पाका नेताहरू हुनुहुन्छ, उमेरका हिसाबले पन्नेरी नेताहरू पनि, युवा नेताहरू पनि चाहिँ केन्द्रीय समितिमा हुनुहुन्छ र उहाँहरूले एउटा विधानलाई एउटा समझदारीका आधारमा अहिलेको समय अनुकूलको विधानमा चाहिँ सहमति गरेर, समझदारी गरेर चाहिँ खास महासमितिको बैठकमा ल्याउनु पर्थ्यो र थुप्रै सहमतिहरू भएका छन्। हिजो नेताहरूका बिचमा ती सहमतिहरू भएर महासमितिको बैठकमा प्रस्तुत हुने कुरा चाहिँ आज छ र चाहिँ मुद्दा विशेषमा विधानमा एउटा आमूल परिवर्तन हुने बेला मत मतान्तरलाई स्वाभाविक ठान्नु पर्दछ र चाहिँ महासमितिमा उहाँहरूका बिचमा सहमति भएर आइसके पनि महासमिति सदस्यहरूले आफ्ना धारणाहरू राख्नुहुन्छ र केही थपघट हुन्छ, केही परिमार्जन हुन्छ र चाहिँ बहस हुन्छ। मलाई लाग्छ निष्कर्ष चाहिँ नेताहरूले चाहिँ निकाल्नुहुन्छ र पार्टीका महासमिति सदस्यहरूले पनि आफ्नो विचार राख्ने कुरालाई चाहिँ सबै कुरा सहमति गरेर ल्याएर सबै कुरा यो ठिक छ भनेर ताली पिट्ने लोकतान्त्रिक पार्टीमा हुँदैन र आफ्ना भ्यूहरू, आफ्ना चाहिँ एजेन्डाहरू, आफ्ना दृष्टिकोणहरू महासमिति सदस्यहरूले राखेर त्यो परिमार्जनसहित महासमितिले सर्वसम्मत एकताका साथ चाहिँ यो महासमितिको बैठक सम्पन्न भएको र त्यो पार्टीलाई एउटा चाहिँ गतिशील पार्टी बनाउनलाई र आगामी निर्वाचनमा काङ्ग्रेस पार्टीलाई चाहिँ अझ एउटा मजबुत तरिकाले चाहिँ सदनमा, संसदमा उपस्थित हुने पार्टीका रूपमा नेपाली जनताले हेर्न चाहेको कुरालाई चाहिँ काङ्ग्रेस
यसलाई चाहिँ अब मुद्दा विशेषको असहमति अथवा मुद्दा विशेषमा आफ्नो धारणा, फरक धारणा मात्रै हो कि यो गुट इतरको सहअस्तित्व नै स्वीकार नगरेको हो? खास तपाईँको बचाउ मात्रै भयो कि जस्तो लाग्यो यसमा।
यो गुट गुट भन्ने कुरा चाहिँ तपाईँको यो गुटलाई धेरै ठुलो भन्दा पनि हामीले एजेन्डालाई धेरै ठुलो चाहिँ महत्त्व दिनुपर्छ। अब हेर्नुहोस्, तपाईँलाई पनि थाहा छ, केही चाहिँ नेताहरू के हुनुहुन्छ भने एउटा कसरी गुट चलाइराख्नु भएको छ भने यो बार्गेनिङ गर्ने, पद प्राप्ति गर्ने र चाहिँ आफूलाई सेटलमेन्ट खोज्ने खालको चाहिँ एउटा परिपाटी चाहिँ नेपालको राजनीतिमा एउटा उदाएको छ। तर यहाँ चाहिँ एजेन्डा विशेष छलफल हुनुपर्छ। महासमितिमा पनि एजेन्डा विशेष, पार्टीका केन्द्रीय समितिमा पनि एजेन्डा विशेष छलफल चाहिँ हुनुपर्दछ। आफूलाई बार्गेनिङ गरेर आफ्नो गुटलाई मजबुत गराउन चाहिँ आफूलाई भागभन्डा लिनका लागि चाहिँ बार्गेनिङ गरेर चाहिँ सभापतिसँग चाहिँ कुरा गर्ने र पछि यो सभापतिले चाहिँ विधान मिच्नुभयो, सभापतिले चाहिँ समझदारी मिच्नुभयो, सभापतिले चाहिँ विधान अनुकूल चल्नु भएन भन्ने जुन आरोप लगाइन्छ त्यो प्रवृत्ति नै गलत छ।
भनेपछि यसमा सभापतिलाई आरोप लगाउने पनि गुट विशेष मात्रै हो अथवा सभापति भनौँ न सभापति पक्ष र इतर कुरा त यही नै हो गुटमा त।
पार्टी सभापति भनेको एउटा चाहिँ ड्राइभर हो जसले चाहिँ पुरै गाडी चाहिँ हाँकेको हुन्छ, जसले पुरै पार्टी चाहिँ हाँक्दछ। कमी कमजोरी स्वाभाविकैले एउटा चाहिँ फर्स्ट पर्सन फर्स्ट म्यान भइसकेपछि ठुलो चाहिँ जिम्मेवारी चाहिँ वहन गर्दाखेरि सामान्य कमी कमजोरी हुनु मानवीय स्वभावका रूपमा लिनुपर्छ। तर हामी आफ्नो चाहिँ अनुकूलमा चाहिँ व्याख्या गर्दाखेरि आफूलाई चाहिँ आफ्नो अनुकूलमा व्याख्या गर्ने र आफूलाई चाहिँ केही प्राप्ति गर्नका लागि बार्गेनिङ गर्ने र भोलि चाहिँ कार्यकर्ताका माझमा, समुदायका माझमा, मिडियाका माझमा सभापतिले विधान मिच्नुभयो, सभापतिले पद्धति मिच्नुभयो, सभापतिले चाहिँ गर्नु भएन भन्ने खालको चाहिँ कुरा गर्ने कुरा यो गुटलाई चाहिँ बढुवा दिने कुरा हो। एजेन्डा विशेषमा चाहिँ विधानका बुदाहरूमा या कुनै राजनीतिक आर्थिक प्रस्तावको विषयमा बुदागत रूपमा छलफल गरेर चाहिँ विचारको बहस हुने कुरालाई स्वाभाविक ठान्नुपर्छ। र चाहिँ थुप्रै कुराहरू हिजो हाम्रा नेताहरूले चाहिँ गुट गुट उपगुट चाहिँ गर्दाखेरि बार्गेनिङ गर्नुभयो र चाहिँ सहमति गर्नुभयो र पछि चाहिँ विधान मिचियो, यो विधान सम्मत पार्टी चलेन भन्ने टिप्पणी गर्नुभयो। यो कुरा काङ्ग्रेसका लागि राम्रो छैन। र हिजो पनि उद्घाटन सत्रमा पार्टीका नेताहरूले एक मत भएर चाहिँ हामी महासमितिबाट निस्किन्छौँ भनेर सङ्कल्प गर्नुभएको छ। हाम्रा बिचमा कुनै मत मतान्तर छैनन् भन्ने कुरा चाहिँ घोषणा गर्नुभएको छ। लोकतान्त्रिक समाजवादलाई अहङ्कार गर्ने, बीपीको लोकतान्त्रिक समाजवादलाई मान्ने पार्टीका हामी कार्यकर्ता भएका कारणले गर्दा विचारमा कुनै चाहिँ ठुलो विचारमा कुनै हाम्रा चाहिँ विविधताहरू छैनन्, भिन्नताहरू छैनन् र चाहिँ विधान अहिले चाहिँ नयाँ संरचनामा जाने भएका कारणले गर्दा नयाँ एजेन्डाका साथ समावेशी संरचनामा चाहिँ गाउँसम्म, गाउँदेखि वार्डको बुथदेखि चाहिँ केन्द्रसम्मका चाहिँ समावेशी संरचनाहरूलाई समावेशी बनाउने कुरा, संरचनाहरूलाई क्रियाशील बनाउने कुरा र कसरी पार्टीलाई अब नयाँ तरिकाले लैजाने भन्ने कुराका विषयमा छलफल भइरहेको छ र यो छलफल महासमितिले निष्कर्षमा पुर्याउँछ भन्ने हाम्रो विश्वास
तर कस्तो देखिन्छ भने अहिलेसम्म आफ्नो पक्षको नेताले बोलेको कुरा अथवा उसले गरेको व्यवहार अथवा उसले गरेको काम चाहिँ नराम्रो छ भने पनि नराम्रो भन्न नसक्ने र आफ्नो पक्ष अथवा अब कुरा गुटकै हुन्छ, आफ्नो पक्षको छैन र त्यो नेताले गरेको प्रस्ताव, त्यो नेताले गरेको कुरा, त्यो नेताले गरेको व्यवहार राम्रो छ भने पनि राम्रो छ भन्न नसक्ने, आफ्नो पक्षकोले गरेको नराम्रोलाई पनि राम्रो छ भनिदिनु पर्ने त्यो बाध्यता कार्यकर्तामा छ।
होइन। यो चाहिँ कुनै हामी त्यस्तो कार्यकर्ताभित्र पर्दैनौँ। हामीले यथार्थ हेरेर तपाईँको वर्तमान अवस्थामा एउटा युवा राजनीतिकर्मी, एउटा युवा सामाजिक रूपान्तरणको अभियानमा आफूलाई समर्पित गरेर राज्यलाई, हाम्रो चाहिँ देशलाई कुनै पनि रूपमा आफू एउटा सचेत नागरिक, एउटा चाहिँ ग्रेजुएट नागरिकका हिसाबले राज्यलाई हामीले केही then गर्नुपर्छ कि लगानी गर्नुपर्छ भनेर चाहिँ एउटा सामाजिक सेवामा राजनीतिक कर्मी भएर चाहिँ उभिएको एउटा युवालाई सही र गलत, सहीलाई सही र गलतलाई गलत भन्ने आत्मविश्वासका साथ उभिन चाहिँ जरुरी छ। हामी त्यस्तो भित्र छौँ। तर यहाँ चाहिँ थुप्रै कुराहरू आफ्नो अनुकूलमा व्याख्या गर्ने कुराहरू भएको कारणले गर्दा यो राम्रो होइन मात्रै भन्न खोजेको। तर मैले भने अघि पनि काम गर्ने कुरामा केही सामान्य कमी कमजोरीलाई मानवीय स्वभावका रूपमा चाहिँ लिनुपर्छ र चाहिँ काङ्ग्रेस पार्टीमा शेरबहादुर देउवा सभापति आइसकेपछि थुप्रै चाहिँ ब्लन्डर मिस्टेकहरू भएको छ।
हजुर,
उहाँले नै चाहिँ पार्टीलाई सबै सखाप गर्नुभएको छ भन्ने कुरा चाहिँ सत्य होइन। र चाहिँ उहाँले पनि थुप्रै राम्रा कामहरू पनि गर्नुभएको छ। हामीले राम्रा कामहरू भन्न हिचकिचाउने र नराम्रा कामहरूलाई मात्रै ल्याउने भन्ने कुरा चाहिँ त्यो राम्रो होइन। र अरू कुराहरू पनि जस्तो आलोचना गर्ने चाहिँ नेताहरूका पनि थुप्रै कुराहरू एजेन्डागत हिसाबले चाहिँ राम्रा होलान्, तर चाहिँ विरोधका लागि मात्रै विरोध गर्ने कुरा चाहिँ राम्रो होइन मात्रै भन्न खोजेँ।
हजुर, अब यही महासमिति बैठकै प्रसङ्गमा फर्क्यौँ। यतिखेर तपाईँले हामी अब पुरानै विरासतमा फर्किने गरी अथवा पार्टीलाई एक ढिक्का बनाउने गरी, पहिलाकै जस्तो बलियो पार्टी बनाउने गरी, एक मत बनाउने गरी अगाडि बढ्छौँ, महासमिति बैठकपछि हामी त्यो स्थानमा पुग्छौँ, हाम्रो डेस्टिनेसन त्यो भन्नुभएको छ।
हजुर,
कसरी पुग्न सकिन्छ पुरानो विरासतमा? यो महासमिति बैठकमा भएका वाद विवादले एउटा निष्कर्षमा पुगिन्छ अथवा यतिखेर कुनै खालको व्हिप जारी हुन्छ?
हामी पहिलो कुरा त नेताहरू, हाम्रो नेताहरू एकदमै अनुभवले खारिएका नेताहरू, बीपी कोइरालासँगै राजनीति गरेका नेताहरू हुनुहुन्छ भने हाम्रो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रले उत्पादन गरेका नेताहरू पनि हामीसँग हुनुहुन्छ। त्यो भएको कारणले काङ्ग्रेस यत्रो ठुलो विरासत बोकेको, लोकतान्त्रिक विरासत बोकेको, एउटा सामाजिक एजेन्डा बोकेको पार्टी फेरि अहिले चाहिँ हामी नराम्रो पराजयको चाहिँ मारमा अहिले नेपालमा छौँ, हामी सब प्रतिपक्षमा छौँ। अब अर्को चाहिँ आगामी निर्वाचनमा काङ्ग्रेस पार्टीलाई चाहिँ निर्वाचित गर्नका लागि र चाहिँ काङ्ग्रेस पार्टीका एजेन्डाहरू वर्तमान परिप्रेक्ष्यमा सरकारका गतिविधिहरूलाई वार्ड तहमा, गाउँ तहमा चाहिँ चिरफार गर्नका लागि काङ्ग्रेसका सङ्गठनहरू चलायमान चाहिँ हुनु जरुरी छ। ती सङ्गठनहरूलाई चलायमान बनाउनका लागि काङ्ग्रेस पार्टी हामी सबैको पार्टी हो, दलितको पार्टी हो, मजदुरको पार्टी हो, गरिबको पार्टी हो, महिला, जनजाति, आदिवासी, मधेसी, पहाडी, हिमाली सबैको पार्टी हो भन्ने अपनत्वको विकास जसरी काङ्ग्रेसले हिजो गरेको थियो त्यसै गरीले अझ थप यसलाई चाहिँ समावेशी र परिष्कृत गरेर लैजानका लागि पार्टीका हरेक फङ्सनहरूमा 33% महिलाहरूको सहभागिता गर्ने, दलित, जनजाति, आदिवासी सबैको प्रतिनिधित्व गर्ने खालको विधान बनाएर सबै चाहिँ कुरामा के अरे वार्ड तहदेखि फङ्सन गर्ने, पार्टीका चाहिँ कामहरूलाई चाहिँ गर्ने एउटा सङ्घीय संरचना अनुकूलको चाहिँ विधान अनुकूल हामी चाहिँ काम गर्न चाहिँ जुन पार्टीले प्रस्ताव गरेको छ विधान, त्यो विधान पास हुन्छ र त्यो विधान अनुसार हामी नयाँ कमिटीहरू, नयाँ चाहिँ अधिवेशनहरू मार्फत हाम्रा चाहिँ कामहरू अब गाउँमा गएर सुरु हुन्छन्। त्यस्तै भातृ सङ्घ संस्थाहरूलाई चाहिँ कसरी अहिले चाहिँ फेरि चलायमान बनाउने भन्ने कुरा पनि छलफलका विषयहरू छन् र तिनलाई पनि चलायमान गराएर अब काङ्ग्रेस पार्टी नयाँ एउटा चाहिँ उत्साहका साथ, नयाँ जोसका साथ, नयाँ जागरणका साथ चाहिँ महासमिति बैठकको सन्देश लिएर गाउँ गाउँमा जाने कुरामा चाहिँ दुई मत छैन। यो महासमितिले हामी विश्वास गर्छौँ, यो महासमितिले काङ्ग्रेस पार्टीलाई चाहिँ नयाँ ऊर्जा र उत्साह थपेर चाहिँ नेताहरू गाउँमा फर्किनुहुनेछ।
अब तपाईँ हुन त यो प्रसङ्ग म यहाँ जोड्नेवाला छैन, तपाईँ भ्रातृ सङ्गठनको समेत नेतृत्व गरिराख्नु भएको छ होइन? भ्रातृ सङ्गठन के भइरहेछ, त्यता के गर्दै हुनुहुन्छ भन्दा पनि कङ्ग्रेसले भ्रातृ सङ्गठनहरूलाई पनि चलायमान गराउन सकिरहेको छैन अहिलेसम्मको अवस्था हेर्दाखेरि, होइन?
भातृ सङ्गठनको
जो छन् तिनलाई पनि चलायमान गराउन सकेको छैन भने जो छैनन् तिनलाई कसरी अब व्यवस्थित गर्न सकिन्छ?
काङ्ग्रेस पार्टी हामीले अघि पनि भन्यौँ, आज विधानमा आमूल परिवर्तनको चाहिँ आवश्यकता देखेर हामी छलफल गरिरहेका छौँ। काङ्ग्रेस पार्टीको महासमिति बैठक, केन्द्रीय समितिको लामो बैठकको चाहिँ निष्कर्षपछिका आज महासमितिको बैठक चलिरहेको छ र हामी महासमितिका सदस्यहरूले थुप्रै प्रदेशहरूमा पनि गाउँपालिकाका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्षहरूलाई पनि पालिकाका चाहिँ छलफलका विषय, भातृ संस्था सारा सबै मान्छे चाहिँ शुभचिन्तक, बौद्धिक वर्ग चाहिँ बुद्धिजीवी सबैलाई चाहिँ पार्टीले चाहिँ विधानका विषयमा सुझाव सङ्कलन गरेको छ। प्रदेश प्रदेशमा गएर यहाँ थुप्रै कुराहरू आएका छन् र चाहिँ क्रियाशीलताको कुरा गर्दाखेरि भातृ संस्था, शुभेच्छुक संस्थाहरू, भातृ संस्थाहरूको क्रियाशीलताको कुरा गर्दाखेरि यी केही कमी कमजोरीहरू चाहिँ भएका छन्। उदाहरणका लागि तरुण दलको अहिलेसम्म तपाईँको एक वर्ष बित्नु थाल्यो, पार्टीले नै 4 जनाको कमिटी बनाइदिएको छ र कमिटी विस्तार गर्न सकिएको छैन। एउटा युवा, एउटा यस्तो युथ सङ्गठन तरुण दलमा 4 जनामा कमिटी सीमित छ। विद्यार्थी सङ्घ विवादकै विवादमा चाहिँ गुज्रेर हाम्रो चाहिँ 1.5 वर्षको 2 वर्षको कार्यकाल सकिएको छ। अहिले हामी महाधिवेशनमा नेपाल विद्यार्थी सङ्घ गएको छ र महाधिवेशन मा चाहिँ चलायमान भइसकेको छ र प्रतिनिधिहरू खटिसक्नु भएको छ। हामी निर्धारित समयमा महाधिवेशन गर्ने र सङ्गठनलाई नयाँ ऊर्जा, नयाँ उत्साह र नयाँ सङ्घीय संरचना अनुकूलको चाहिँ हाम्रो पनि विधान परिमार्जन भएको छ विद्यार्थी सङ्घको र चाहिँ नेपाल विद्यार्थी सङ्घमा पनि थुप्रै एउटा खालको नयाँ हुइमा आइसकेको छ।
विद्यार्थी सङ्घ मात्रै होइन, तरुण दलमा पनि त्यस्तै अवस्था छ, अरू पनि त्यति धेरै चलायमान भएका जस्तो देखिँदैनन् होइन?
मैले भने तरुण दलमा पार्टीले कमजोरी गरेको छ।
हजुर।
तरुण दलको महाधिवेशन पश्चात 4 जनाको पदाधिकारीको कमिटी मात्रै बनाएर पार्टीले छोडेको छ। यो सङ्गठनका लागि र पार्टीका लागि पनि यो चाहिँ एकदमै समस्याको विषय हो। यो पार्टीका लागि पनि दुःखद कुरा हो। किन भन्नुहुन्छ भने तरुण दल जस्तो सङ्गठन 4 जनामा सीमित छ र 4 जना देशभरिमा चाहिँ तरुणहरू, कतिपय तरुणहरू म केन्द्रीय सदस्य हुँ, कतिपय तरुणहरू म पदाधिकारी हुँ भनेर चाहिँ काम गरेर सङ्गठन विस्तारमा लाग्नुहुन्थ्यो। तर चाहिँ पार्टीले 4 जनाको मात्रै कमिटी बनाइदिएर आजसम्म चाहिँ तरुण दललाई पनि बन्धकी बनाएको छ, समिति विस्तार गर्न सकिरहेको छैन। र तैपनि 4 जनाको कमिटी मात्रै भए पनि उहाँहरू चलायमान हुनुहुन्छ र चाहिँ नेवी सङ्घ त चलायमानै छ। अब अरू समस्याहरू चाहिँ छन्, समस्याका यी सबै समस्या चाहिँ निराकरण गर्न पार्टीको महासमितिको बैठकले थुप्रै कुराको चाहिँ निर्क्योल ल्याउनेछ। र हाम्रा पार्टी भातृ संस्थाका पनि त्यस्तै विधानहरू, सङ्घीय संरचना अनुकूलका विधानहरू हामीले बनाउन नसकेका कारणले गर्दा अन्यल सिर्जना भएको थियो र नेपाल विद्यार्थी सङ्घको विधान पनि अब सङ्घीय संरचना अनुकूल बनिसकेको छ, पार्टीले दिइसकेको छ र हामी त्यही अनुसार चाहिँ आज फङ्सनमा गइरहेका छौँ। र चाहिँ तरुण दलको पनि त्यस्तै समस्या छ, महिला सङ्घको पनि त्यस्तै समस्या छ। यी थुप्रै समस्या छन् र पार्टीले नयाँ विधान दिए पश्चात अब यी भातृ संस्थाका चाहिँ अधिवेशनहरू र भातृ संस्थाका चाहिँ कार्यक्रमहरू पनि गाउँ केन्द्रित, सङ्गठन केन्द्रित हुने कुरा महासमितिको बैठकपछि यसले एउटा सन्देश र एउटा चाहिँ उत्साह प्रदान गर्ने कुरा हुन सक्दछ। हामीले यही अपेक्षा लिएर हामी चाहिँ गाउँबाट आएका छौँ।
अब सबै कुराको समाधान महासमिति बैठक नै हेर्नुपर्ने भयो, कुर्नुपर्ने भयो। सबै कुमार
महासमिति बैठक एकदमै ऐतिहासिक बैठक हो। मैले भने हामी हाम्रो विधान, यो विधान सङ्घीय संरचना अनुकूलको नबनेका कारणले गर्दा कसरी जाने, कसरी हिँड्ने, कसरी डुल्ने, के गर्ने, कसले गर्ने भन्ने कुराको चाहिँ निर्क्योल थिएन विधानमा र पुरानै हामी चाहिँ संरचनामा एक्सर्साइज गरिरहेका थियौँ र त्यो कुरा अहिले नयाँ संविधानको स्पिरिट अनुसार, नयाँ संरचना अनुसार मिलिरहेको थिएन। त्यो भएको कारणले नयाँ उत्साह र नयाँ चाहिँ रूपान्तरण महासमितिको बैठकले दिन्छ नै, तर चाहिँ सुस्त एकदम निदाएको, भारतीय संस्थाहरू पनि निदाएको, काङ्ग्रेस पार्टी पनि निदाएको भन्ने चाहिँ हिजो पनि थिएन नि।
यही महासमिति बैठक पनि 6 वर्ष कुर्नु पर्यो है बस्नलाई, हरेक वर्ष बस्नुपर्ने विधानमा व्यवस्था गर्नुभएको रहेछ विधानमा चाहिँ व्यवस्था।
यो विधान कार्यान्वयन गर्ने कुरामा समस्या देखिएको छ। महाधिवेशनका वर्ष बाहेक, विधानमा महाधिवेशनका वर्ष बाहेक प्रत्येक वर्ष महासमितिको बैठक बस्नुपर्ने व्यवस्था छ। तर पार्टीको इतिहासमा दुईचोटि महाधिवेशनको 5 वर्ष कार्यकालमा दुईचोटि बैठक बसेको चाहिँ मैले पनि पाएको छैन। यो प्रत्येक वर्ष बस्नुपर्ने र महाधिवेशनका वर्ष बाहेक बस्नुपर्ने महासमिति बैठक आफ्नो कार्यकाल, एउटा कार्यकालभरि एकचोटि बस्ने चाहिँ प्रचलन चाहिँ काङ्ग्रेसको प्रचलन जस्तो एउटा चाहिँ पद्धति जस्तो बसेको छ। यो चाहिँ हुनु हुँदैन। अब यसलाई चाहिँ सच्याएर आगामी दिनहरूमा प्रत्येक वर्ष महासमितिको बैठक बसाएर पार्टीका विविध विषयमा र राष्ट्रका विविध विषयमा चाहिँ छलफल गर्न चाहिँ जरुरी हुन्छ। यो पार्टी र विधान कार्यान्वयन गर्ने कुरामा यो समस्या नै हो।
र अहिलेसम्म पनि अब कङ्ग्रेसले महाधिवेशन गर्यो भने, महासमिति बैठक बसाल्यो भने, जिल्ला सभापतिहरूको भेला गर्यो भने, केन्द्रीय समिति बैठक बसाल्यो भने ओहो कङ्ग्रेस चलायमान भएछ भनेर मान्छेहरूले आश्चर्य मान्नुपर्ने अवस्था छ। पार्टी यति काम गरेपछि चलायमान हुन्छ कि उसका हरेक दिनका केही न केही क्रियाकलापहरू हुन्छन्?
हजुर
सुन्नुभएको छ?
हजुर हजुर।
जस्तो कङ्ग्रेसको महासमिति बैठक यत्रो धेरै चर्चा भयो, उसले केन्द्रीय समिति बैठक बस्यो भने पनि ओहो कङ्ग्रेस केन्द्रीय समिति बैठक बस्दै रहेछ, जिल्ला सभापतिहरूको भेला गर्यो भने ओहो कङ्ग्रेसले जिल्ला सभापतिहरूको भेला गर्यो। कङ्ग्रेसका यिनै क्रियाकलापले पनि मान्छेहरूलाई अब भनौँ न एक प्रकारको सञ्चार गराउँछ, आश्चर्यजनक हुन्छन्। भनेपछि कङ्ग्रेस कति अल्छी पाराबाट चलिरहेको रहेछ भन्ने उदाहरण होइन नि यिनीहरू, मान्छेहरूको आश्चर्य व्यक्त गर्ने शैली।
त्यो तपाईँले भने जस्तो काङ्ग्रेस पार्टीले जुन चाहिँ नियमित आफ्नो बैठकहरू, नियमित चाहिँ गोष्ठीहरू, नियमित विधानलाई चाहिँ कार्यान्वयन गर्ने कार्यक्रमहरू ल्याउन नसकेकै हो। तर चाहिँ काङ्ग्रेसको बैठक बस्यो भने काङ्ग्रेसको बैठकले ऐतिहासिक र महत्त्वपूर्ण निर्णयहरू गर्छ। त्यो भएको कारणले पनि काङ्ग्रेसको बैठक चाहिँ सबैले चाहिँ हेर्ने सबैले
तर छैन, अहिले कङ्ग्रेस अनिर्णयको बन्दी भएकै देखिन्छ। अहिले पछिल्लो समय महासमिति बैठकको तयारी गर्नु पूर्व भनौँ न कति लामो समयसम्म केन्द्रीय समिति बैठक कन्टिन्यू बस्यो, खासै धेरै उपलब्धि हुन सके जस्तो देखिँदैन। एक दुईवटा कुराहरूमा चाहिँ भनौँ न यी महासमिति बैठकमा पेश गर्ने डकुमेन्ट्सहरू एक दुईवटा पारित गर्नु बाहेक अरू केही उपलब्धि खासै देखिएन।
यस्तो छ, काङ्ग्रेस पार्टी निर्वाचनमा पराजय भोगिसकेपछि, नराम्ररी पराजय भोगिसकेपछि र त्यहाँ थुप्रै निर्वाचनका समीक्षाहरू गर्ने कुरामा काङ्ग्रेसको बैठक लामो समय चाहिँ बस्यो। हाम्रा थुप्रै नेताहरू, लोकतान्त्रिक आन्दोलनका हस्तीहरू समय र परिस्थितिले चाहिँ चुनावमा हार बेहोर्नु पर्यो र थुप्रै समस्याका कारणले चुनावमा हार बेहोर्नु पर्यो र हामी निर्वाचनको, काङ्ग्रेस पार्टी निर्वाचनको समीक्षामा केही समय लाग्यो, यो थुप्रै अलि धेरै समय लाग्यो। र त्यसपछि अब हामीले नयाँ संरचना अनुसार, सङ्घीय संरचना अनुसारको निर्वाचन गरायौँ। निर्वाचन भइसकेपछि हामी चाहिँ निर्वाचनको समीक्षामा एक वर्ष बितायौँ। अब ढिलो भइसकेको छ। अब फेरि हाम्रो चाहिँ पार्टीलाई नयाँ विधान, पार्टीमा चाहिँ नयाँ विधान, एउटा चाहिँ आमूल परिवर्तनको नयाँ विधान चाहिँ हामी बनाउँदैछौँ। थुप्रै बुँदाहरू, थुप्रै चाहिँ विधानका चाहिँ संशोधनहरू भएका छन्। थुप्रै चाहिँ विधानहरूमा संशोधन गर्ने कुरामा बृहत्तर छलफल भएको छ। यसका लागि पनि 5-7 महिना समय लागेको छ। र चाहिँ केन्द्रीय समितिको बैठक यो सधैँ सधैँ विधान संशोधन हुँदैन, सधैँ सधैँ विधान संशोधन केन्द्रीय समितिले गर्न पनि सक्दैन र यसका लागि कि महाधिवेशन कुर्नुपर्दछ र कि महासमितिको बैठक नै कुर्नुपर्दछ र यसका लागि त्यो भएको कारणले चाहिँ केन्द्रीय समितिमा एकदमै लामो छलफल भएर एउटा निष्कर्ष पनि निस्केको छ। पार्टीका नेताहरूका बिचमा सहमति भइसकेको छ र महासमितिमा आफ्नो धारणा राखेर यो कुरा चाहिँ निर्कुलमा पुग्छ। धेरै छलफल हुनु भनेको चाहिँ नराम्रो कुरा चाहिँ होइन।
हजुर हजुर, अब हामी अन्तमा आइसक्यौँ। भनेपछि समग्रमा तपाईँहरू यतिखेर केही आशा, उत्साह, विश्वास, भरोसा बोकेर महासमिति बैठकमा भाग लिन आउनु भएको छ। तपाईँहरूको यो चाहना, अपेक्षा पुरा होस्। तपाईँ उपमेयर पनि हुनुहुन्छ होइन पञ्चदेवल विनायक नगरपालिकाको, तर आज हामी के गर्दै हुनुहुन्छ त्यो विषयमा कुरा गर्न सकेनौँ, पाएनौँ। कुनै सन्दर्भमा कुरा गरौँला। यो समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँले पनि मलाई आफ्नो विचार राख्ने चाहिँ समय दिनुभयो, यसका लागि धन्यवाद। वास्तवमा नेपाली काङ्ग्रेसको यो महासमितिको बैठकले एउटा नयाँ सन्देश दिएर चाहिँ हामी कार्यकर्तामा र देशलाई एउटा उत्साह, कार्यकर्तामा उत्साह त स्वाभाविकले गर्छ र यो हामीलाई नजिकबाट हेर्ने बुद्धिजीवीहरूलाई, नजिकबाट हेर्ने विदेशीहरूलाई, नजिकबाट हेर्ने आम नेपाली मतदाताहरूलाई एउटा उत्साह वास्तवमा काङ्ग्रेस पार्टीको महासमितिको बैठक विगतको जुन ऐतिहासिक विरासत बोकेको छ, त्यसै गरी यो पनि ऐतिहासिक बैठक भन्ने कुरामा चाहिँ हामीले विश्वास गरेका छौँ र आशा र भरोसा लिएर आएका छौँ। हाम्रा नेताहरूका बिचमा गुट उपगुटको राजनीतिलाई छोडेर एउटा अहिलेको विषम परिस्थितिमा मुलुकमा 2/3 बलमा बनेको सरकार र चाहिँ साम्यवाद र चाहिँ एकात्मक राज्य प्रणालीमा विश्वास गर्ने चाहिँ सरकारका विरुद्धमा हामी लोकतान्त्रिक चाहिँ एउटा विचार बोक्ने पार्टीका कार्यकर्तालाई चाहिँ एउटा उत्साह दिएर जुन नियन्त्रणको अहिले राजनीति सुरु भएको छ, जुन निषेधको राजनीति सुरु भएको छ र न्याय पाउनेले न्याय पाएका छैनन्, बोल्न पाउनेले चाहिँ बोल्नेले प्रेस स्वतन्त्रतामाथि चाहिँ प्रश्न चिन्ह खडा गरिएको छ, न्यायालय, प्रहरी प्रशासन सबैमाथि चाहिँ एउटा हस्तक्षेप गर्ने जुन नियत वर्तमान सरकारको छ, यसका विरुद्धमा निराश भएका नेपालीहरूलाई एउटा उत्साह र साहस सिर्जना गर्ने एउटा खालको निर्णय नेपाली काङ्ग्रेस महासमितिको बैठकले गरोस् भन्ने चाहिँ हामीलाई चाहना छ, विश्वास छ।
हजुर, हस्
र यही कुरा यहाँले राख्न दिनुभयो, हाम्रो पार्टीको महासमितिको बैठकको विषयमा बोल्ने अवसर मलाई दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेस महासमिति सदस्य अम्बिका चलाउने, साथै उहाँ अछामको पञ्चदेवल विनायक नगरपालिकाका उपमेयर पनि हुनुहुन्छ भने नेपाल विद्यार्थी संघको केन्द्रीय सहमहामन्त्री समेत हुनुहुन्छ। उहाँसँग नेपाली कङ्ग्रेसको महासमिति बैठकमा महासमिति सदस्यहरूले बोकेर आएका अपेक्षाहरू के छन् भन्ने विषयमा रहेर कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
Come join Radio Nagarik 96.5 this 22nd of